टाशी देलेक सबैजनालाई। धेरै ग्याप पछि चाहिँ म मेरो च्यानलमा ब्याक भएको छु। अनि आज चाहिँ म मेरो भाषामा होइन कि नेपालीमा भाषामा बोल्दैछु, किनकि यो चाहिँ अब हाम्रो गाउँको मान्छेहरूलाई चाहिँ सबैलाई थाहा छ। अनि अब तपाईँहरू गाउँतिर चाहिँ यता देख्न सक्नुहुन्छ, यो यस्तो लुगा नानी बाबुहरूले लगाउने लुगा छ नि, हो यस्तो लुगाहरू चाहिँ अब कतिपय ठाउँ जाडो ठाउँमा चाहिँ लगाउनु हुन्छ होला होइन, अब लगाइदिन्छ होला बच्चाहरूलाई। अनि यो चाहिँ मेरो गाउँमा घिलिङ गाउँमा अथवा यो प्रायः चाहिँ अप्पर मुस्ताङमा चाहिँ, अप्पर मुस्ताङ भन्दा पनि माथिको मान्छेको बच्चाहरूले चाहिँ धेरै लगाउनुहुन्छ कि यस्तो बनाएर। सो मलाई चाहिँ यो कहाँबाट आयो भने मेरो बहिनीको छोराको थियो। अनि यो चाहिँ अलिकति छोटो हुन्छ भनेर अनि मेरो फुपूले चाहिँ अर्को बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ पुरै भेडाको उनबाट बन्छ होइन। अनि यसलाई चाहिँ पहिले यो अब कपडालाई मात्र नुबु भन्छ। अनि योबाट चाहिँ अब दुई थरी बनाउन मिल्छ कि अब एउटा चाहिँ योबाट हाम्रो केटाहरूले लगाउने भित्र लाउने न्यानोको लागि पाइन्ट पनि आउँछ, अनि बच्चाहरूको लागि यस्तो फरक जस्तो पनि बनाउन मिल्छ। अनि सेमा किसोलामा अनि दिने
सेमा तेने ओरो पिजा के कुयो भमा कुयो।
आले त्यो दिलो छु चलन चाहिँ या होला।
तेरे रङ चोरे ते के सोना आउन।
अब कपडा भन्दा पनि कपडा चाहिँ यो भयो। अब यो चाहिँ भेडाको उनबाट चाहिँ हामीलाई अब बुन्नुपर्छ नि। अनि त्यसपछि योमा चाहिँ अब बच्चाको लुगा पनि भयो, अनि केटाहरूले भित्र लाउने पाइन्ट, अनि त्यसपछि केटीहरूले हो यस्तै खाले अब न्यानोको लागि लगाउने बक्खु होइन, तातो तातो। त्यसलाई चाहिँ अब सेतो लाउँदैन, किनकि अब योलाई चाहिँ रङ कालो रङ लगाएर भन्दा पनि कालो रङ चाहिँ अब यो बनाइसकेपछि चाहिँ अनि के के अब केमिकलहरू हालेर अनि बनाउँदो रहेछ। अनि यो चाहिँ चिसो हिउँदोमा चाहिँ एकदम न्यानो, जिउको लागि पनि एकदम राम्रो के यो चाहिँ। अब यसको चाहिँ धेरै फाइदाहरू छ। अब यो चाहिँ अब यदि किन्यो भने पनि धेरै महँगो पर्छ होला, तर हाम्रो चाहिँ यहाँ अब हामीसँग चाहिँ कपडा चाहिँ थियो, अनि सिलाउन चाहिँ नआएर अनि हामीले चाहिँ फुपूलाई बोलाएको, अनि फुपूले सिलाउँदै हुनुहुन्छ अहिले। अनि काजो कोर्कीले त्यो सिलाइ झिला 2 घन्टा जति लाग्छ अरे। अब फेरि फुपूले हो यस्तै डिजाइनमा हो यस्तै खाले सिलाउनु भन्नुभएको हामीले भनेको हामीले। अनि त्यही भएर अनि यसको लागि चाहिँ फेरि अब धागो चाहिन्छ नि, धागो पनि पुरै फेरि आफ्नै अब यो पुरै उनकै चाहिन्छ, भेडाको उनकै चाहिन्छ। अब यो चाहिँ नाइलन जस्तो छ यता चाहिँ यसकोमा चाहिँ। अब एकछिनपछि चाहिँ बाबुले लगाएर पनि देखाउँछु र यता साइडमा म बाबुले लगाएर पनि देखाउँछु। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है गाइस। न्युकी चाहिँ सुन खाजी हिँड्यो अनि देला न्यु मिन्यु रे न्यु रे
यो न तनी शोचना तनी
आना ए चेमलाको थाकिङको पुरानो
मेजी टोला हुँदा कुन्दला नैना टो।
बच्चाले चाहिँ यही लगाउँछ क्या। अब यो लगायो भने बच्चा पछि गएर बुढेसकालमा अब पछि पछि बुढी आमाहरू अब बुढो बुढो हुन्छ नि, उमेर ढल्किँदै गएपछि यस्तोहरूले चाहिँ अब घुँडाहरू नदुख्ने त्यस्तो समस्या चाहिँ अलिकति कम हुन्छ अरे के। अब हाम्रो बाजे बजै आमा बाबाको पालोमा चाहिँ प्रायः यस्तै मात्र लगाउँछ नि त। अब आजभोलि एकदम कम भएको छ कि यो लगाउने चाहिँ। न्युङदो सोधे या त न मिजा कनु गयान दि यहाँ पोमा चाहिँ के न आमा दि।
सोना के न सोना साङ्गो सोना।
अनि योबाट अर्को चाहिँ हामीले बक्खुको पछाडि लगाउने हाम्रो एउटा त्यो छ के भन्छ रीतिरिवाज जस्तो हो, त्योमा पनि हो यस्तैको फेरि एउटा कालो पनि लगाउँछ। सेतो चाहिँ तलबाट पुरा किनेर आउँछ, अनि कालो चाहिँ योमा रङ हालेर बनाउँछ। सो अब यसको फाइनल रिजल्ट चाहिँ अब अहिले फुपूले सिलाउँदै हुनुहुन्छ नि, अनि एकछिनपछि अब 1 घन्टा 2 घन्टापछि फुपूको फाइनल रिजल्ट चाहिँ हेरौँ होइन।
3 days later.
Guys होइन, त्यो दिनमा चाहिँ मैले भिडियो बनाउन पाएन, फुपूले सिलाउँदा सिलाउँदा म यता खाना बनाउन आएको थिएँ, अनि भिडियो बनाउन पाएन। अब लास्टमा फुपूसँगै बनाउँछु सोच थियो मेरो, तर भएन। र बक्खुको लास्ट लुक चाहिँ यही हो, हेर्नुहोस्। अब यो चाहिँ म बाबुले लगाएर भिडियो खिच्छु सोचेको थिएँ होइन, तर के गर्नु खै अहिलेको बच्चाहरू यो लाउनै माने छैन के, बाबुले लाउँदैन भनेर रोको रोक गर्छ होइन। अब कहिलेकाहीँ चाहिँ अर्को एउटा भएको योलाई पनि जबरजस्ती लाउँछु होइन।
अब यो चाहिँ खै मान्छेहरूले नराम्रो भनेर भने कि के हो, लाउनै मानेको छैन। अब यो चाहिँ अलि सानो हुन्छ भनेर अनि यो बुनेको हो, यो सिलाउनु भएको हो फुपूले। अनि यिनीहरू सिलाउनको लागि चाहिने भनेको यो कपडा हो। अब यसलाई चाहिँ हामीले नुबु भन्छ होइन। अब योबाट चाहिँ धेरै लुगाहरू बनाउन मिल्ने रहेछ। मैले पनि सिकेँ, मैले पनि थाहा भएँ। अब यो बक्खु बच्चाको लागि बक्खु भयो, आमाहरूको लागि बक्खु, अनि केटाको पनि बक्खु हुने रहेछ। अनि त्यसपछि केटाहरूले भित्र लाउने त्यो प्यान्ट पनि पहिला पहिला त्यो बाहिर नै लाउँछ अरे, आजभोलि प्रायः बाहिर लाउँदैन, भित्र हाम्रो बाहिर लाउने प्यान्टको भित्र लाउँछ होइन, एकदम तातो न्यानो। अनि अर्को हुने भनेको चाहिँ यो रहेछ। यो चाहिँ हाम्रो यसरी हो, यस्तो भयो नि त। अब यो चाहिँ अहिले डिजाइनको लागि यस्तो बनाउँछ होइन, राम्रो देख्नको लागि। अनि पछाडि लामाहरू अलिकति हाम्रो विवाहहरू हुँदाखेरि अब थर्चाङहरू हुँदाखेरि चाहिँ पुरै यस्तै लाउँछ कि। अनि यहाँ पुरै के अरे चाँदीको यस्तोवाला लाउँछ होइन। सो यो पनि बनाउन मिल्छ। अब यसलाई चाहिँ यो सेतो भयो नि, अनि त्यही माथि चाहिँ यसलाई चाहिँ अब रङ लगाएर। अनि अर्को चाहिँ के भन्छ अरे, अनि अर्को चाहिँ अब आजभोलि फेरि लाउँदैन त्यो जुत्ता जस्तोमा सुम्पा भन्छ नि, हो त्यस्तो पनि यिनीहरूकै कपडाबाट चाहिँ बनाउन मिल्छ अरे। एकदम तातो न्यानो पनि हुनुभयो। सो भिडियो चाहिँ यही हो र म यहाँ यही भिडियोबाट तपाईँहरू अब यदि तपाईँहरूलाई अब नेपालीहरूलाई त के थाहा हुने र मुस्ताङको अब मेरो भिडियोबाट चाहिँ धेरैलाई अब कुनैलाई थाहा हुनसक्छ, तर भएको मुस्ताङ्गे बाबु नानीहरूलाई चाहिँ हाम्रो भएको पुरानो लुगाहरूलाई चाहिँ जतन गर्ने अथवा सिक्ने होइन। अब तान बुन्नेहरू चाहिँ प्रायः माथिको केटीहरूले चाहिँ सिकिरहेको तान बुनिरहेको देख्छु मैले होइन। अब आफूले पनि गर्न चाहिँ गरेको थिएँ, सिक्न चाहिँ अलिकति मात्र सिक्ने टाइम पायो, मलाई धेरै सिक्ने समय पाएको थिएन। सो यो चाहिँ मेरो हजुर आमा बाबाको आमाले बुन्नुभएको हो यो चाहिँ। अनि यो चाहिँ मेरो आमाको आमाले बुन्नुभएको हो। यिनीहरू चाहिँ पुरै भेडाको ऊनबाट बनेको हुन्छ यिनीहरू चाहिँ होइन, एकदम महँगो। अब यदि यिनीहरूलाई खैरेहरूले बेच्यो भने त धेरै महँगो पर्छ, तर यिनीहरू चाहिँ अब जिजु बाजे बजे बजेहरूको पालो भएको कारणले चाहिँ अब यस्तै चाहिँ बुन्न एकदम गाह्रो छ होला के। यो र योमा पनि धेरै फरक छ। यो मेरो आमाको आमाले बुन्नुभएको, यो चाहिँ मेरो बाको आमाले बुन्नुभएको होइन। मेरो आमाको आमा चाहिँ एकदम तान बुन्नेमा एकदम के भन्छ अब सिपालु, एकदम राम्रो खतरा हुनुहुन्थ्यो रे। मेरो आमा पनि अहिले हुनुहुन्छ त्यस्तै गरी होइन। सो यही नै हो र भिडियो लास्टसम्म हेर्नुभएको छ भने धेरै धेरै हो छे, बाई है चुस।